दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ टिएनटी टिभी। सदाझैँ आज पनि कोरोना भाइरस अपडेट लिएर हामी आइसकेका छौँ। अहिलेसम्म कोरोना भाइरस सङ्क्रमितहरू विश्वभरि 20,17,810 जना पुगेका छन्। त्यस्तै 1,28,041 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 4,92,080 जना चाहिँ सन्चो भएर घर फर्किसक्नु भएको छ। अहिले अस्पतालमा रहेका 13,97,689 केसहरूमध्ये 51,553 जना क्रिटिकल कन्डिसनमा हुनुहुन्छ। कोरोना भाइरसबाट सबैभन्दा बढी सङ्क्रमित देश अमेरिकामा अहिले 6,14,246 जना सङ्क्रमित पुगेका छन्। त्यस्तै 26,064 जनाको अमेरिकामा मृत्यु भइसकेको तथ्याङ्कले देखाउँछ। पछिल्ला केही घण्टामा 360 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 17 जनाको मृत्यु भइसकेको छ। स्पेनमा 1,77,633 जना सङ्क्रमित हुँदा 18,579 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो केही घण्टामा मात्रै 3,573 जना नयाँ सङ्क्रमित भेटिएका छन् र त्यस्तै 324 जनाको पछिल्लो केही घण्टामै मृत्यु भएको तथ्याङ्कले देखाउँछ। इटलीमा 1,62,488 जना सङ्क्रमित हुँदा 21,067 जनाको मृत्यु भइसकेको छ। त्यस्तै फ्रान्समा 1,43,303 जनामा सङ्क्रमण देखिँदा 15,729 जनाको मृत्यु भइसकेको तथ्याङ्कले देखाउँछ। फ्रान्स लगायत Germany, UK, China, Iran, Turkey, Belgium, Netherlands, Canada इत्यादि देशहरूमा सङ्क्रमितको र मृतकको सङ्ख्या बढी नै रहेको तथ्याङ्कले देखाउँछ। नेपालको कुरा गर्नुपर्दा 6,871 जनामा गरिएको टेस्टमा 16 जनामा कोरोना सङ्क्रमण फेला परेको छ भने 6,855 जनालाई नेगेटिभ देखिएको छ। अहिले देशभरि 117 जना विभिन्न अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ भने एकजनालाई निको भएर घर फर्काइसकिएको छ। अहिलेसम्म नेपालमा कोरोना भाइरसको कारण मृत्यु हुनेको सङ्ख्या 0 छ। अस्ति मात्र पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टको सङ्क्रमित परिवारकी बुहारीको रिपोर्ट नेगेटिभ आएको छ। मङ्गलबार 52 वर्षीय बुहारीको रिपोर्ट नेगेटिभ आएको हो। सोमबार ऱ्यापिड टेस्टमा तिनैजनामा एन्टिबडी पोजिटिभ पाएपछि पाटन अस्पताल भर्ना गरिएको थियो, तर बुहारीको पहिलो रिपोर्ट पोजिटिभ नआएपछि पुनः परीक्षण गरिएको थियो। त्यसको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। उनीहरूमध्ये 81 वर्षीय आमा र 58 वर्षीय छोरामा कोरोना सङ्क्रमण पाइएको छ। अहिले देशभरि नै ऱ्यापिड डायग्नोस्टिक टेस्टको माध्यमबाट कोरोना परीक्षण भइरहेको छ। यो टेस्ट पोजिटिभ आउँदैमा कोरोना लागिसकेको भन्ने प्रमाणित हुँदैन। त्यसैले बढीभन्दा बढी पोजिटिभ केस देखिँदा पनि नआत्तिनु हुन हामी दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छौँ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोला टिएनटी टिभी।